है। यो च्याप्टर भेरी इम्पोर्टेन्ट छ। यो च्याप्टर किन इम्पोर्टेन्ट छ भन्दा यहाँबाट तपाईँहरूलाई लङ क्वेसनमा पनि धेरैचोटि सोधेको छ, त्यही भएर this chapter is very much important. त्यही भएर तपाईँले आफैले पनि यसलाई सेल्फ स्टडी अलिकति गरिदिनु होला। म तपाईँलाई जे कुरा हो एकदम फ्याक्ट टु the सर्टमा सबै च्याप्टरलाई समराइज गरिदिनेवाला छु है। अब यो च्याप्टरमा हामीले के के कुरा पढ्नुपर्छ त भन्ने कुरा पहिला हामीले बुझौँ। यो च्याप्टरमा यसको ऐतिहासिक पृष्ठभूमि हेर्छौँ हामीले। भनेको मतलब चाहिँ जीवन उपयोगी सिपको ऐतिहासिक पृष्ठभूमि। हामीले समालोचनात्मक चिन्तन, समानुभूति चिन्तन, होइन, सृजनात्मक चिन्तनको बारेमा कुराकानी गऱ्यौँ। संवेग व्यवस्थापन, समानुभूति, आत्मबोध, यी सबै कुराहरू के हुन् त भन्ने कुरा चाहिँ हामीले यो च्याप्टरमा पढ्ने भयौँ। यो च्याप्टरमा इन एन्ड ओभरअलमा छवटा टपिकलाई कभर गर्छौँ। ऐतिहासिक पृष्ठभूमि, वर्गीकरण र अभ्यासका कुरा गर्छौँ र समालोचनात्मक चिन्तनको कुरा गर्छौँ, सृजनात्मक चिन्तन, समानुभूति भनेको के हो, आत्मबोध भनेको के हो र संवेग व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर चाहिँ हामी हेर्छौँ। सो सबैभन्दा सुरुमा जीवन उपयोगी सिपको ऐतिहासिक पृष्ठभूमि भनेको मतलब चाहिँ जीवन उपयोगी शिक्षाको अवधारणा कहाँबाट सुरु भयो, कहिलेबाट सुरु भयो, किन भयो, यसले के के कामहरू गर्छ भन्ने कुराहरू हामी सबैभन्दा सुरुमा हेरौँ। मान्छेहरूमा पहिला ज्ञान थिएन, बुद्धि थिएन, विवेक थिएन। त्यति बेला मान्छेहरूलाई यो जीवन उपयोगी शिक्षा सिप भनेको के हो त्यति खासै जानकारी थिएन। जब मान्छेहरू समाजमा बस्न थाले, सामाजिक प्राणी भएर चाहिँ मेलमिलाप गर्न थाले, घुलमिल हुन थाले, त्यस पछाडि यो शिक्षाको विकास चाहिँ चौतर्फी रूपमा बिस्तारै बिस्तारै फैलाउँदै फस्टाउँदै जान थाल्यो है। जब अन्तर्राष्ट्रिय विश्व बजारमा चाहिँ जीवन उपयोगी शिक्षा एकदम धेरै आवश्यकता पर्छ व्यक्तिलाई जीवन निर्वाह गर्नका लागि, व्यक्तिलाई सहनशील बनाउनका लागि, व्यक्तिलाई सहज तरिकाले जीवनयापन गर्नका लागि यो ऐतिहासिक रूपमा चाहिँ जीवन उपयोगी शिक्षा महत्त्वपूर्ण छ भन्ने विश्व बजारमा सबैको डिमान्ड भइसके पछाडि विश्व स्वास्थ्य सङ्गठनले चाहिँ छवटा आयामहरू भनेर हामीले च्याप्टर 1मा पढेको थियौँ, एकाइ 1को पहिलो पाठमै पढेको थियौँ छवटा आयाम। त्यसै अनुसारले चाहिँ के गर्यो त भन्दाखेरि यी पृष्ठभूमिहरू विकास गर्यो। र जीवन उपयोगी शिक्षाको अवधारणा सन् 1965तिर नै विकास भएको थियो, जब मानव विकास चाहिँ के भयो त भन्दा विस्तार भयो। किनभने अहिले हामी आइपुग्दासम्म मानव जाति अहिले ढुङ्गे युगदेखि तपाईँको चाहिँ एग्रिकल्चर युगसम्म आयो, स्टोन एज, एग्रिकल्चर एज र मोडर्न एजसम्म आइपुग्दाखेरि होइन हामीले त डिफ्रेन्ट स्टेजेसहरू पार गरेर आएको। पहिला पहिला मान्छेहरू बाँदर जस्ता थिए अरे, बाँदरकै रूपमा हिँड्थे अरे होइन, जङ्गलका बोक्राहरू काटेर चाहिँ के गर्थे भन्दाखेरि लुगा बनाउँथे अरे होइन, जङ्गलमा खोजेर कन्दमूलहरू खोजेर खाने गर्थे अरे। अहिलेको जस्तो यस्तो फेसिनेटेड लाइफहरू थिएन। भनिसके पछाडि यो जीवन उपयोगी शिक्षा चाहिँ सन् 1965तिर चाहिँ विकास भएको हो र सन् 1986मा चाहिँ Ottawa Charter for the Health प्रमोसनले यसलाई असल स्वास्थ्य छनौटका लागि आवश्यक भनी स्वीकार गरेको थियो। र सन् 1989मा बाल अधिकार महासन्धिले जीवन उपयोगी शिक्षा बाल बालिकाको चौतर्फी विकासका लागि निर्देशित हुनुपर्ने उल्लेख गरेको थियो। र सन् 1990मा चाहिँ थाइल्यान्डको जोमेटन सहरमा भएको अन्तर्राष्ट्रिय सम्मेलनमा सबैका लागि शिक्षा घोषणा गरियो र जसमा जीवन उपयोगी सिपलाई पनि समावेश गरिएको थियो है। र तपाईँको सन् 1998मा विश्व स्वास्थ्य सङ्गठनको कार्यालयमा जेनेवा तपाईँको चाहिँ स्विजरल्यान्डमा छ है। जीवन उपयोगी सिप शिक्षासँग सम्बन्धित संयुक्त राष्ट्र सङ्घीय निकायहरूको बैठक बसी कार्यढाँचा तयार पारिएको थियो र सन् 2000मा तपाईँको चाहिँ सेनेगलको डकारमा भएको सम्मेलनमा जीवन उपयोगी सिपलाई चाहिँ व्यवस्थित रूपमा समावेश गरेर चाहिँ अहिलेदेखि हामी प्रयोग गर्दै आएका छौँ, जसमा छवटा आयामहरूलाई बेस मानेर हामीले अरू चारवटा सिपहरूलाई चाहिँ विकास गरेका छौँ, जस्तो सम्यक व्यवस्थापन, आत्मबोध, समानुभूति होइन, त्यसै गरी सिर्जनात्मक चिन्तन र तपाईँको समालोचनात्मक चिन्तन। यी पाँचवटा चिजलाई समेटेर चाहिँ एउटा कुनै पनि व्यक्तिलाई चौतर्फी विकास गर्नका लागि यी चिजहरू पनि आवश्यक छ नै भन्ने भइसके पछाडि चाहिँ यो विकास गरेको पाइन्छ। अब ऐतिहासिक पृष्ठभूमि र वर्गीकरणको अभ्यासमा हामीले विश्व स्वास्थ्य सङ्गठनका वर्गीकरण अनुसार चाहिँ तीनवटा समूहमा विभाजन गरेको छ। सबैभन्दा सुरुमा आत्मबोधका सिपहरू भनेको छ। आत्मबोध भनेको मतलब चाहिँ self realization, self awareness skill. तपाईँलाई थाहा छ खाल्डो छ, त्यहाँ जानु हुँदैन, त्यहाँ गयो भने लडिन्छ, हातखुट्टा भाँचिन्छ, हो यसलाई भनिन्छ आत्मबोध। कुनै पनि व्यक्तिले आफ्नो जीवनलाई व्यवस्थित बनाउनको लागि के गर्ने के नगर्ने भन्ने प्रकृतिको चाहिँ के गर्ने त भन्दाखेरि डिसाइड गर्ने भनेको आत्मबोधले हो। तपाईँले के गर्दा ठिक हुन्छ, तपाईँ को हो, तपाईँले के गर्नुपर्छ, के बोल्नुपर्छ, तपाईँले आफूले आफ्नो भावनालाई कसरी व्यवस्थापन गर्नुपर्छ, कसरी सकारात्मक सोच सोच्नुपर्छ, कसरी आफ्नो आत्मसम्मान सेल्फ रेस्पेक्ट क्रिएट गर्नुपर्छ भन्ने सबै कुरा सिकाउने आत्मबोधका सिपहरूले हो है। त्यस पछाडि अर्को अन्तर्वैयक्तिक सिपहरू भन्छ, इन्टरपर्सनल स्किल। तपाईँ समाजमा बसिसके पछाडि समाजका सबै व्यक्तिसँग कम्युनिकेसन गर्नुपर्छ होइन।
राम भन्ने मान्छे छ, हरि भन्ने मान्छे छ, सीता भन्ने मान्छे छिन्, गीता भन्ने मान्छे छिन्, सबैसँग कम्युनिकेसन गर्नु पर्यो, आफूसँग मात्र बोलेर भएन। त्यही भएर कुनै पनि व्यक्तिलाई सरल, सहज र सक्षम बनाउनको लागि समानुभूति, समानुभूति भनेको अरूको भावनालाई देखेर आफू पनि त्यही अनुसारले रियाक्ट गर्ने, श्रवणको सिप, सुन्न सक्ने, अन्तर्वैयक्तिक भनेको मतलब अरूसँग बोल्न सक्ने, प्रभावकारिता, तपाईँ के हो भनेर आफ्नो प्रभावकारिता देखाउन सक्ने, विवादलाई परिचालन गर्न सक्ने, कुनै पनि विवाद छ भने त्यो विवादलाई तपाईँले चाहिँ सकेसम्म नियन्त्रण गर्ने, होइन, सम्बन्धहरूको व्यवस्थापन र प्रभावकारी सञ्चारमा विकास गर्ने भन्नेसँग सम्बन्धित रहेछ। त्यस पछाडि सोचाइका सिपहरू भन्छन् र सोचाइको सिप भनेको मतलब चाहिँ कुनै पनि व्यक्तिलाई आफ्नो दिमागलाई सही तरिकाले सञ्चालन गर्नका लागि सोचाइका सिपहरू आवश्यक पर्छन्। जस्तो तपाईँ के हो, तपाईँले भविष्यमा के गर्ने, लक्ष्य निर्धारण गर्नका लागि, त्यसै गरी निर्णय निर्माण गर्नका लागि, समस्या समाधान गर्नका लागि, समालोचनात्मक तथा सृजनात्मक सोच र कार्यकारी कार्य सम्पादन सिपहरू उत्थानशील गर्नका लागि यी सिपहरू चाहिँ के छन् त भन्दाखेरि अपरिहार्य छन् भनेर भन्छ। अब यो च्याप्टरबाट मैले यो तिनवटा प्रश्न राखिदिएको छु। हरेक च्याप्टरबाट तिनवटा प्रश्न तपाईँले योभन्दा अगाडिको क्लासेसमा पनि त्यही अनुसारले पाउनु भएको थियो। अब मेन कुरा आउँछ समालोचनात्मक चिन्तन है। समालोचनात्मक चिन्तन भनेको के हो भन्दा समालोचनात्मक चिन्तन चाहिँ दुईटा शब्द मिलेर बनेको छ, सम प्लस आलोचना। सम भनेको सबैलाई बुझ्ने, ठिक छ। त्यस पछाडि आलोचनात्मक भनेको त्यो विषयवस्तुलाई बुझेर खण्डन गर्न सक्ने, ठिक छ। भनिसकेपछि कुनै पनि वस्तु, विषयवस्तु अथवा कुरामा राम्रा तथा नराम्रा पक्षहरूको निष्पक्षताका साथ मूल्याङ्कन गर्ने कार्य नै समालोचनात्मक चिन्तन हो। विभिन्न विचारहरू बीचको तार्किक सम्बन्ध बुझ्ने, स्पष्ट र तर्कसँग सोच्न सक्ने क्षमता नै समालोचनात्मक चिन्तन हो। यसलाई समालोचनात्मक सोच पनि भनिन्छ, किनभने समालोचनात्मक सम भनेको सबैलाई समेट्ने, आलोचनात्मक भनेको राम्रो के नराम्रो के तर्क वितर्क गर्न सक्ने, त्यो विषयवस्तु, कुनै विषयवस्तु, कुनै आधार होइन, त्यसलाई के भनिँदो रहेछ? समालोचनात्मक चिन्तन भनिँदो रहेछ। समालोचनात्मक चिन्तन बन्न समय र अभ्यास धेरै आवश्यकता छ, किनभने तपाईँले धैर्य गर्नु पर्यो, समय चाहिन्छ। तपाईँले कुनै पनि विषयवस्तुको लागि चाहिँ आफूले के गर्नु पर्यो त मूल्याङ्कन गर्न सक्ने हुनु पर्यो। र यसका चरणहरू भनेको समस्या पहिचान गर्ने, कसरी समालोचनात्मक चिन्तनहरू चाहिँ आफूले आफूले अवलम्बन गर्न सकिन्छ। समस्या पहिचान गर्ने, तपाईँको लाइफमा, तपाईँको छरछिमेकमा, तपाईँको समुदायमा के समस्या छ पहिचान गर्ने, तथ्याङ्क सङ्कलन गर्ने, प्राथमिक स्रोतबाट, द्वितीय स्रोतबाट, होइन। त्यसै गरी विश्वसनीयता जाँच्ने भनेको तपाईँले खोजेका तथ्याङ्कहरू, तपाईँले सङ्कलन गर्नुभएका डेटाहरू एक्ज्याक्टली त्यो ठिक छ कि छैन हेर्नु पर्यो, होइन। त्यसपछि पक्षधरता पहिचान गर्ने, पक्षधरता भनेको मतलब चाहिँ what is right and wrong त्यो हेर्ने, सान्दर्भिकता छुट्याउने, यो विषयवस्तुसँग सन्दर्भ जोडिएको छ कि छैन, निष्कर्ष दिने र सञ्चार गर्ने भनेको निष्कर्ष तपाईँले आफूभित्र भएका सम्पूर्ण कुराहरूलाई चाहिँ अवलम्बन गरिसके पछाडि अब अरूसँग चाहिँ त्यो विषयवस्तुलाई के गर्ने भन्दाखेरि प्रवाह गरिदिनलाई हामीले सञ्चार गर्ने भनेर भन्छौँ, ठिक छ। यति हेरिसके पछाडि समालोचनात्मक चिन्तनको महत्त्व के छ त भन्दा वास्तविक निष्कर्षमा पुग्न मद्दत गर्छ। कुनै पनि मुद्दा समस्याको वास्तविक निष्कर्षमा पुग्न यसले सहयोग गर्छ। अर्को उचित निर्णय र सिद्धान्तमा निर्धारण हुन्छ भनेको परिस्थिति अनुकूल सिद्धान्त, परिभाषा, त्यसै गरी कानुन लगायतका कुराहरूमा निश्चित गर्न मद्दत गर्छ समालोचनात्मक चिन्तनले, के राइट के रङ भनेर, होइन। त्यसै गरी पूर्वाग्रहलाई हटाएर उचित निष्कर्ष निकाल्छ। पूर्वाग्रहलाई हटाएर उचित निष्कर्ष निकाल्छ भनेको मतलब चाहिँ कुनै पनि व्यक्तिको एउटा पक्षले चाहिँ राम्रो भन्छ, अर्को पक्षले नराम्रो भन्छ भनेपछि त्यहाँ त अब कन्ट्रास्ट आयो, हो त्यसलाई हटाएर चाहिँ एउटा निश्चित निष्कर्ष निकाल्नको लागि हटाउँछ, होइन, के अरे एउटा सहयोगको भूमिका निर्वाह गर्छ। अर्को सरोकारवालाका दृष्टिकोणको समावेश गर्छ भनेको सबैको चासो, जिज्ञासा, लक्ष्य, उद्देश्य सबैलाई समेटेर चाहिँ हेर्ने काम गर्छ। र समालोचनात्मक चिन्तनमा प्रयोग हुने सिपहरू के हुन् त? के के सिपहरूले चाहिँ समालोचनात्मक चिन्तनलाई चाहिँ बढी के गर्छन् त भन्दाखेरि हेल्प गर्छ त भन्दा विश्लेषण गर्न सक्ने, कुनै पनि विषयवस्तुलाई सूचना तथ्याङ्क सङ्कलन गरी प्रशोधन गर्ने तथा प्रभाव पार्ने, नतिजाबारे के गर्ने विचार गर्ने सिप, र अर्थ निर्माण गर्ने भनेको तपाईँले सङ्कलित तथा प्रशोधित सूचना र तथ्याङ्कबाट अर्थ निकाल्ने क्षमताको विकास गर्ने, निष्कर्षमा अनुमान गर्ने सिप हुने भनेको उपलब्ध भएका ज्ञान पर्याप्त छ कि छैन, विश्वसनीय छ कि छैन, मूल्याङ्कन गर्नको लागि लायक छ कि छैन भनेर निष्कर्ष निकाल्ने। व्याख्या गर्ने सिप, पत्ता लगाएका तर्कहरूलाई तपाईँले डिटेलली व्याख्या गर्न सक्ने कुरो। आत्मनियमनको सिप भनेको आफूले आफ्नो कस्तो छ त सोच्ने तरिका त्यो डिफाइन गर्ने। खुल्ला सोचाइको सिप, आफ्नो विचार मात्र ठिक भन्ने भावनाबाट मुक्त भई अरूको विचार पनि सुन्ने। त्यसै गरी समस्या समाधानको सिप भनेको द्वन्द्वलाई व्यवस्थापन गर्ने भनेर भन्छ। यी चिन्तनहरू, यी चाहिँ समालोचनात्मक चिन्तनमा प्रयोग हुने सिपहरू भए। समालोचनात्मक र आत्मआलोचना रूपान्तरण भनेको के छ त? यो दुईटा बीचमा के फरक छ? यी दुईटाहरू के हुन् त भन्दा आत्मआलोचना भनेको आफ्ना सबल पक्ष र कमजोरी पक्ष केलाएर आफ्नो कमजोरी महसुस गरी सुधार गर्ने कार्यलाई आत्मआलोचना भनिन्छ।
यति बुझ्नु पर्यो। तपाईँको कमजोरी के छ, मैले कुन पक्षलाई सुधार गर्नुपर्ने भनेर तपाईँले आफ्ना जति पनि तपाईँका गल्तीहरू छन् ती सम्पूर्ण कुराहरूलाई के गर्ने त भन्दाखेरि एनालिसिस गरेर सुधार्ने जुन प्रक्रिया हुन्छ, सुधार्ने जुन कार्य हुन्छ, त्यसलाई नै आत्मआलोचनाको चिन्तन भनिन्छ। आत्मआलोचना र रूपान्तरण है। आत्मआलोचना भनेको चाहिँ तपाईँसँग भएका आफ्ना सबल पक्ष र विबल पक्षलाई हेरेर चाहिँ सुधार्ने कार्यलाई आत्मआलोचना। आत्मआलोचना सिपले आफ्ना सबल र कमजोर पक्ष पहिचान गर्दा भविष्यमा कमजोरी सच्याई आफूलाई सबल बनाउन सहयोग गर्छ। भन्यो भने धेरै आत्मआलोचित हुने बानी भएमा के गर्नु पर्यो भन्दा तपाईँले चाहिँ आफूले खतरा हुन सक्छ होइन, आफूलाई चाहिँ तपाईँको रेस्पेक्ट गुम्न सक्ने समस्या हुन्छ, त्यसैले सन्तुलित रूपमा प्रयोग गर्नुपर्छ भन्छ। रूपान्तरण भनेको के त भन्दा स्वरूपान्तरण भनेको आफूमा सुधार गर्न आवश्यक विचार, कार्य र व्यवहारलाई आफै परिवर्तन ल्याउनु नै स्वरूपान्तरण हो। स्वरूपान्तरणका लागि आफ्ना कर्मचारीको पत्ता लगाउने होइन, कमी कमजोरीहरू के के छन् त्यो पत्ता लगाउने, वास्तविक लक्ष्य निर्धारण गर्ने र प्रयास दिन हर दिन के गर्ने भन्दा जारी राख्ने कि हरेक दिन तपाईँले त्यो कुराहरू हेर्न पर्यो आफूमा के के कमजोरी छन् त भनेर। र त्यस पछाडि बेला बेलामा आत्मसमीक्षा गर्ने पनि बानीको विकास गर्यौँ भने हामीले स्वरूपान्तरण हुनको लागि मद्दत गर्छ भन्छौँ है। कार्य तथा घटनाको समालोचनात्मक चिन्तन भन्छ। यसमा चाहिँ के छ भन्दाखेरि यो चाहिँ एउटा एडवर्ड डे बोनो भन्ने मान्छेले चाहिँ समालोचनात्मक चिन्तनमा कुनै पनि घटना आयो भनेदेखि त्यसलाई चाहिँ के गर्ने त भन्दाखेरि त्यो विषयवस्तुलाई कसरी चाहिँ सकारात्मक र वस्तुगत तरिकाले सोच्ने भन्ने कुरालाई चाहिँ समालोचनात्मक चिन्तनमा एउटा चाहिँ तपाईँको समाजशास्त्री डाक्टर एडवर्ड डी बोनोले चाहिँ यो एउटा अनुसन्धान गरेका थिए, जसमा चाहिँ कार्य तथा घटनाको समालोचनात्मक चिन्तन भन्दा सेतो, रातो, कालो, पहेँलो, हरियो र निलो। सेतो भनेको वस्तुगत रूपमा हेर्छ, रातोले संवेग व्यवस्थापनको रूपमा हेर्छ, कालोले नकारात्मक कुरा देखाउँछ, पहेँलोले सकारात्मक, हरियोले सृजनात्मक र निलोले व्यापक भन्ने देखाउँछ। व्यापक भनेको सबै सरोकारवालाको विचारलाई समेट्नुपर्छ भन्ने है। यो इम्पोर्टेन्ट चाहिँ छैन, त्यही पनि मैले राखिदिएको। अब यो च्याप्टरबाट यी क्वेसन्सहरू इम्पोर्टेन्ट छन्, एकचोटि हेरिदिनु होला। यो तपाईँहरूलाई चाहिँ फेरि एक्जाममा पनि सोध्छ, किनभने यो च्याप्टर एक्जामको लागि भेरी मच इम्पोर्टेन्ट। यो च्याप्टरबाट एउटा क्वेसन त 8 मार्क्समा आउँछ आउँछ, ठिक छ। कम्पेरिजन गर्ने आउला, डिफरेन्स बिट्विन आउला, तर सोध्छ, एउटा फिक्स हो। अर्को छ सृजनात्मक चिन्तन है। सृजनात्मक चिन्तनको बारेमा सृजनात्मक चिन्तन भनेको के हो त भन्दा कुनै पनि परिस्थिति वा परिदृश्यमा नयाँ विकल्पहरू सोच्नु र त्यसलाई वास्तविकमा बदल्नु नै सृजनात्मक चिन्तन। चिन्तन भनेको कुनै पनि विषयवस्तुको बारेमा गहिराईमा अध्ययन गर्ने। सृजनात्मक भनेको नयाँ नयाँ खोज, अनुसन्धान, ज्ञान, सिपहरूको विकास गर्ने होइन त। कुनै पनि परिस्थिति वा परिदृश्यमा नयाँ विकल्पहरू सोच्नु र त्यसलाई वास्तविक जीवनमा बदल्ने नै सृजनात्मक चिन्तन हो भनेर भन्छ। यसको प्रयोग कला, साहित्य आदिमा मात्र सीमित छैन। यसले मानिसहरूले यसबाट लाभ लिन पनि सक्छन्। जस्तो तपाईँले पनि एक्जाममा कसरी टपर टप नै हुन्छ, कसरी फेलियर फेल नै हुन्छ, किन सोसलमा अरूलाई एनजी लाग्दैन, किन तपाईँहरूलाई मात्रै सोसलमा एनजी लाग्छ भन्ने कुरा चाहिँ सृजनात्मक चिन्तनले कुनै पनि प्रश्नको उत्तर चाहिँ तपाईँले सृजनात्मक वेबाट त्यो प्रश्नलाई आफ्नै वास्तविक ढङ्गबाट सम्हालेर लेख्न सक्नुभयो भने कपी चेक गर्ने मान्छेलाई पनि राम्रो लाग्छ, मार्क्स पनि राम्रो आउँछ र टपर पनि होइन्छ। भनिसके पछाडि सृजनात्मक चिन्तन भनेको कुनै पनि विषयवस्तुमा नयाँ सोच, खोज, अनुसन्धान गरेर आफ्नै ढङ्गले प्रस्तुत गर्ने प्रक्रिया रहेछ है। नयाँ उत्पादन, साधन, कला, साहित्य, सृजना आदिमा नयाँपन ल्याउने गरिने विचारलाई वास्तविक बदल्न सृजनात्मक चिन्तनको आवश्यक पर्छ। उदाहरणका लागि कुनै चित्र, पोस्टर र लोगोलाई नयाँ तरिकाले डिजाइन गर्ने सोच कक्षा, कविता, गीत, सङ्गीत आदि सृजनात्मक चिन्तनका लागि विकास गर्ने यी अभ्यासहरू भयो होइन। तपाईँ कवि हुनुहुन्छ, नयाँ नयाँ कुराहरू लेख्न सक्नुहुन्छ। तपाईँ गीत गाउनुहुन्छ, नयाँ नयाँ तरिकाले गाउन सक्नुहुन्छ। सङ्गीतकार हुनुहुन्छ, सङ्गीतको धुन बजाउन सक्नुहुन्छ होइन। तपाईँ चित्रकार हुनुहुन्छ, चित्र कोर्न सक्नुहुन्छ। यो के हो? सृजनात्मक भयो भनेर भन्छ के, ठिक छ। त्यसपछि सृजनात्मक चिन्तनका विशेषताहरू के छन् त भन्दा जिज्ञासु र खुल्लापनमा बढावा। जिज्ञासु भनेको कुनै पनि विषयवस्तुमा नयाँ सिक्न खोज्ने इच्छुक हुनु। खुसी र आनन्दको अनुभूति भनेको सिकाइमा तपाईँले ओहो मैले यो कुरा सिकेको छु भनेर आफूले आफूलाई चाहिँ प्रेरित गर्नु, आनन्द फिल गर्नु। जोखिम वहन गर्न सक्ने क्षमता, व्यक्तिको जोखिम वहन गर्न सक्ने क्षमतामा वृद्धि भएर जान्छ। कुनै विषयवस्तुमा तपाईँलाई त्यो विषयवस्तु आउँदैन भने ठिक छ नि त, मैले सिक्नुपर्छ भनेर जोखिम वहन गर्न सक्ने। नवप्रवर्तन र फरक तरिका, नवप्रवर्तन भनेको नयाँ नयाँ कुराहरूको खोज र अनुसन्धान गर्नेमा विकास हुन्छ भन्छ।
सिर्जनात्मक चिन्तनको पाँचवटा प्रक्रियाका चरणहरू छन्। कसरी कुनै पनि व्यक्तिले सिर्जनात्मक चिन्तन चाहिँ विकास गर्न सक्छ भन्दा तयारी चरण, आवश्यक सामग्रीहरूको व्यवस्था गर्ने, अनुसन्धान गर्ने, मस्तिष्कको मन्थन गर्ने भनेको मस्तिष्कलाई एक्सर्साइज गराउने गरी आफ्ना ज्ञान र अनुभवका आधारमा योजना तयार गरिन्छ। विकासको चरण, योजनालाई परिपक्व हुन समय दिइन्छ र सिर्जनाकार अझै काम गर्दै बीचमा त्यो योजना दिमागमा विकास भइरहेको हुन्छ कि हुँदैन भन्ने कुरालाई चाहिँ हामीले खुलासा दिन्छौँ। त्यस पछाडि प्रदीप्ति चरण भन्छ। यसलाई हामीले अन्तर्दृष्टि, आफूभित्र भएका दिमागमा भएका आश्चर्यजनक के छन् त, तपाईँभित्र भएका नयाँ विचारहरू के छन् त, त्यो प्रस्फुटन गर्ने र समस्याको समाधान गर्ने विचारहरूको विकास गर्ने। मूल्याङ्कनको चरण, उपलब्ध ज्ञान र अनुभवका आधारमा नवीन विचारले काम गर्छ वा गर्दैन भनेर मूल्याङ्कन र अनुसन्धान गरिन्छ यसमा चाहिँ। र प्रमाणीकरणको चरण हुन्छ। प्रमाणीकरणको चरणमा चाहिँ कडा परिश्रम र नवीन विचारलाई चाहिँ अब के गर्छौँ त भन्दाखेरि तपाईँको अन्तिम रूपमा चाहिँ हामीले ढाल्छौँ र अन्तिम रूप गइसके पछाडि एउटा सिर्जित वस्तु कुनै पनि विकास गर्नका लागि महत्त्वपूर्ण भूमिका खेल्छ भन्छ। अब सिर्जनात्मक चिन्तनबाट अभ्यासबाट हुने फाइदा, एउटा व्यक्तिलाई सिर्जनात्मक चिन्तन गर्दा फाइदा के हुन्छ भन्दा मानसिक लचकतामा वृद्धि हुन्छ, समस्याहरूको बहुआयामिक समाधान पत्ता लगाउन सहयोग गर्छ, कार्यस्थलमा आउने विभिन्न चुनौतीहरूसँग लड्ने तथा तिनलाई अवसरमा परिणत गर्ने क्षमतामा विकास गर्छ, होइन? विभिन्न प्रकृतिका समस्या आउन सक्छन्, ती समस्याहरूलाई समाधान गर्नका लागि महत्त्वपूर्ण भूमिका खेल्ने भयो, होइन? समस्या, विचार र अवधारणाका विभिन्न पक्षहरू पहिचान गर्न सिपको विकास हुन्छ र सञ्चार सिप, समस्या समाधान सिप जस्ता सिपहरूको प्रयोग हुने भएकाले अरूसँग राम्रो सम्बन्ध राख्न सिक्छ र सहकार्यमा गर्ने क्षमतामा पनि वृद्धि भएर जान्छ। यी चाहिँ के भयो त भन्दा सृजनात्मक चिन्तनको आफूले विकास गरिसके पछाडि त्योबाट पाउने लाभ, फाइदाहरू भए है। अब यहाँबाट अभ्यासहरू मैले यति राखिदिएको छु। अर्को च्याप्टर छ समानुभूति। समानुभूति भनेको पनि दुईटा शब्द मिलेर बनेको छ, सम प्लस अनुभूति। सम भनेको सबै, अनुभूति भनेको मतलब चाहिँ अनुभव गर्ने, महसुस गर्ने, होइन? समानुभूति शब्द भनेको चाहिँ सम र अनुभूति दुई शब्द मिलेर बनेको शब्द हो। सम भनेको बराबर प्लस अनुभूति भनेको अनुभव अथवा महसुस गर्नु हो। अरूले भोगिरहेका संवेगात्मक अनुभवलाई पहिचान गर्ने, बुझ्ने र सो महसुस गरी आफूले पनि त्यस्तै संवेगात्मक अनुभव र अनुभूति गर्न सक्ने क्षमतालाई समानुभूति भनिन्छ। कोही मान्छे रोइरहेको छ, तपाईँलाई पनि लाग्यो अब त्यो मान्छे दुःखमा होला भनेर तपाईँ पनि दुःखमा देखेर रुन थाल्नुभयो भनेदेखि त्यसलाई भनिन्छ समानुभूति। इक्जाम्पलको लागि कुनै डेथ भएको ठाउँमा गएर तपाईँले हेर्नुभयो भने ती मान्छे रोइरहेको बेला तपाईँ पनि रुनुहुन्छ, तपाईँको आँखाबाट पनि आँसु खस्छ, त्यो पीडा बुझ्नुहुन्छ तपाईँले भनिसकेपछि त्यसलाई समानुभूति भनिन्छ। अरूलाई बुझेर, अरूको दुःखलाई बुझेर आफू पनि त्यो दुःखमै छु है भनेर तपाईँले अनुभूति गर्ने जुन भावना हुन्छ त्यसलाई समानुभूति भनेर भनिन्छ है। उदाहरणको लागि अरूको दुःख देखेर आफू पनि रुनु, मन परेको खेलाडीले गोल हान्दा उत्तेजित हुनु, होइन? जस्तो कराउनु पनि समानुभूति हो। जस्तो कसैलाई रोनाल्डो मनपर्छ, कसैलाई मेसी मनपर्छ, मेसीले गोल हान्यो भने हो म त यसको फ्यान बन्ने हो, होइन? त्यो भित्रैदेखि मनपर्ने कुरा हो, त्यसलाई भनिन्छ समानुभूति। समानुभूतिका मूल तत्त्वहरू के के हुन् त भन्दाखेरि डेनियल गोलम्यानका अनुसार चाहिँ अरूलाई बुझ्नु, अरूको कुरा र त्यस पछाडि गैर शाब्दिक सञ्चारमा ध्यान दिएर सुन्ने, होइन? अरूको कुरालाई बुझ्ने पनि समानुभूति हो। अरूलाई विकसित पार्नु, अरूलाई विकसित पार्नु भनेको मतलब चाहिँ अरूको आवश्यकता अनुसार चासो कार्य गर्ने र सम्भाव्यतालाई पूर्ण रूपमा विकास गर्ने। सेवाको भाव राख्नु, अरूलाई पनि मैले सेवा गर्नुपर्छ, उनीहरूलाई पनि मैले के गर्नुपर्छ त भन्दाखेरि आवश्यकता अनुसारको उनीहरूलाई प्राथमिकतामा राखेर मैले सेवा दिनुपर्छ भनेर बुझ्ने। त्यस पछाडि विविधताको उपयोग गर्नु भन्छ। विविधताको उपयोग गर्नु भनेको मतलब चाहिँ अब हामीले के गर्ने भन्दा व्यक्तिहरूका फरक पक्षलाई अधिकतम उपयोग गर्ने र विविधतालाई सम्मान गर्ने भनेर भन्छ। अब समानुभूतिका किसिमहरू पनि छन्। यसमा संज्ञात्मक समानुभूति, संवेगात्मक समानुभूति र दयालु समानुभूति। संज्ञात्मक तपाईँको समानुभूति भनेको चाहिँ अरूको संवेगात्मक अनुभवलाई भनेको मतलब अरूको भावनालाई के, खुसी, दुखी, रुने, होइन, कस्ता छ उसको विचार, अरूको संवेगात्मक अनुभवलाई पहिचान गरेर बुझ्ने क्षमतालाई संज्ञात्मक समानुभूति भनिन्छ। जस्तै कसैको अनुहार हेरेर ऊ दुखी छ कि खुसी छ भनेर थाहा पाउनु, होइन? तपाईँले मेरो अनुहार हेरेर चाहिँ ओहो आज सर चाहिँ एकदम ह्याप्पी हुनुहुँदो रहेछ, केही कुरा भयो होला, this is called what भन्दा संज्ञात्मक समानुभूति। संवेगात्मक समानुभूति भनेको मतलब चाहिँ अरूको संवेगात्मक अनुभव देखेर आफूले पनि त्यस्तै अनुभूति गर्नु। कोही मान्छे चाहिँ के गर्छ त भन्दाखेरि मानौँ जस्तो सिनेमामा चाहिँ कुनै पात्रले दुःख पाएको देखेर आफू पनि रुनु, तपाईँ सिनेमा हेर्न जानुभयो भने कुनै एउटा पात्रले दुःख पाउँदाखेरि तपाईँ पनि रुन थाल्नुहुन्छ नि, त्यस्तो प्रकृतिको। दयालु समानुभूति भनेको अरूलाई दया राख्ने, माया, सेवाभाव राख्ने, होइन त? अरूको संवेगात्मक अनुभूति आफूले पनि अनुभव गरेर आवश्यकता अनुसार सहयोग अथवा सहभागी हुनुलाई नै के भनिन्छ? दयालु समानुभूति। जस्तो बाढी पहिरो परेका स्थानका मानिसलाई सहयोग गर्नु पनि दयालु समानुभूति हो भनेर भन्छौँ।
समानुभूतिका फाइदा र विकासका उपायहरू के के हुन् त भन्दा समानुभूति सिप भएका व्यक्ति समाजमा मिलनसार हुने भएकाले सबैको प्रिय हुन्छन् है। परिवार दम्पति बीच समानुभूति भएका वैवाहिक जीवनमा सुखी र सफल हुन्छन् होइन त, झैझगडा हुँदैन, कलह हुँदैन, द्वन्द्व हुँदैन। विकासका उपायहरू भनेको अन्य व्यक्तिहरूका बारेमा उत्सुक रहने, नयाँ मानिसहरूसँग अन्तर्क्रिया गर्ने र पृष्ठपोषण लिइरहेर उनीहरूलाई सो अनुसार परिवर्तन गर्न सकिन्छ। आफूलाई अन्य व्यक्तिहरूको स्थानमा राखेर अनुभूति गर्ने र उसको स्थानमा भएको कस्तो हुन्थ्यो होला भनेर सोच्नेलाई पनि हामीले समानुभूतिका एउटा फाइदा, विकासका उपायहरू रहेछन् भनेर भन्छौँ। कुराकानी गर्दा अरूलाई सम्मान गर्ने, उनीहरूको कुरा सुन्ने र सामाजिक संस्था परियोजनामा सक्रिय रहने भनेको सरिक हुने भन्छ। र कथा, उपन्यास, समाचार आदि पढ्ने बानीले पनि हाम्रो समानुभूति सिपमा चाहिँ विकास भएर जान्छ भनेर भन्छौँ हामीले है। अब यो च्याप्टरबाट यतिवटा हामीले पढिसके पछाडि इनफ हुन्छ। अर्को छ हाम्रो च्याप्टर 5 आत्मबोध भनेर भन्छ। आत्मबोध भनेको अघि पनि हामीले हेरेको थियौँ। आत्मबोध भनेको मतलब चाहिँ आफूले आफ्ना विचारहरूलाई ध्यान दिएर मूल्याङ्कन गरेर के हो त भन्दाखेरि राम्रा पक्ष के छन्, आन्तरिक मूल्य मान्यता के छन्, त्यो खराब विचारहरू के छन्, त्यसलाई हटाएर आफूले आफूलाई इभालुएसन गर्ने, तपाईँले तपाईँलाई के गर्ने, प्रश्न सोध्ने, ठिक छ कि छैन भनेर त्यसलाई आत्मबोध भनिन्छ है। आफैमा ध्यान दिई आफ्ना विचार, भावना तथा कार्यलाई आफ्ना आन्तरिक मूल्य मान्यताहरूसँग मिल्दा छन् कि छैनन् भनेर मूल्याङ्कन गर्नु नै के हो त आत्मबोध हो। आत्मबोध गर्न सक्ने व्यक्तिले अरूलाई हेर्ने दृष्टिकोणबाट पनि आफूलाई हेरेर विकास, विचार, भावना र कार्यहरूको उचित मूल्याङ्कन गर्छ। जस्तो विश्व स्वास्थ्य सङ्गठनका अनुसार आत्मबोध सिपहरूमा तनाव व्यवस्थापन गर्ने, संवेग व्यवस्थापन गर्ने, सकारात्मक सोच राख्ने, आत्मसम्मान गरी चारवटा सिपलाई चाहिँ समावेश गरेको पाइन्छ भनेर भन्छ। अब आत्मबोधका तपाईँको चाहिँ दुईटा प्रकार छन्, आन्तरिक आत्मबोध र बाह्य आत्मबोध। आन्तरिक भनेको तपाईँको आफ्नो मूल्य मान्यता, इच्छा, चाहना के छन् भनेर उपयुक्त छन् कि छैनन् त, त्यो ठिक छन् कि छैनन् त भनेर आवश्यकता अनुसार परिवर्तन गर्ने चाहिँ आन्तरिक भयो। बाह्य भनेको चाहिँ अरू कसैको मानिसलाई हेरेर तपाईँले पनि त्यो व्यक्ति अनुसारले अपेक्षा राख्नुहुन्छ नि त, म पनि यस्तै भइदिएको भए भन्ने चाहिँ बाह्य आत्मबोध। आन्तरिक आत्मबोध भनेको आफ्ना मूल्य मान्यता तथा इच्छा आकाङ्क्षाहरूलाई समाज र वातावरणमा उपयुक्त छन् वा छैनन् भनेर मूल्याङ्कन गरी आवश्यकता अनुसार परिवर्तन गर्ने अथवा समायोजन गर्नु नै आन्तरिक आत्मबोध हो। बाह्य आत्मबोध भनेको अरू मानिसले आफूलाई कस्तो रूपमा हेर्छन् त, होइन, उसले राम्रो रूपले हेरेको छ कि भनेर जान्नु तथा त्यस्ता व्यक्तिहरूले अरूसँग गर्ने अपेक्षाबारे जानकारी राख्छन् र समानुभूति राख्ने हुन्छन् भने र सहकर्मीसँग राम्रो सम्बन्ध हुन्छ भने त्यसलाई बाह्य आत्मबोध भनेर भनिन्छ। र आत्मबोधको महत्त्व के छ? आत्मबोध नभएको व्यक्ति कुनै पनि समूह, संस्था र सङ्गठनको असल नेतृत्वकर्ता हुनै सक्दैन। त्यही भएर आत्मबोध हुन जरुरी छ। आफूले के के राम्ररी गर्न सकिन्छ, के के सुधार गर्न आवश्यक छ पत्ता लगाई आफ्नो सिप र सुधारमा गर्न सुधार त्यो क्षमताहरू सुधार गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्छ। आफ्नो विचार र कार्यलाई आफ्नो आदर्शसँग मिलाएर खुसी जीवन जिउनका लागि पनि सहयोग गर्छ। आफ्ना अनुयायी भनेको आफ्ना साथीहरू, कर्मचारी र सहकर्मीहरूको आफूप्रतिको दृष्टिकोण थाहा पाई असल नेतृत्वकर्ता बन्न मद्दतपूर्ण भूमिका खेल्छ। आफ्नो कार्यदक्षतामा वृद्धि गर्दछ। कार्यदक्षता भनेको तपाईँको इफिसियन्सीमा इन्क्रिज गर्छ, व्यक्तित्वमा पनि विकास गर्छ र आफ्नो वास्तविक इच्छा आकाङ्क्षा महसुस गरी त्यसलाई सुहाउँदो पेसा र छनौट गरेर कामप्रतिको उत्प्रेरणा गर्न वृद्धि गर्दछ। यो के त भन्दा आत्मबोधको एउटा महत्त्व भयो भनेर भन्छौँ हामीले। त्यस पछाडि आत्मबोध कसरी विकास गर्न सकिन्छ एउटा व्यक्तिमा, तरिका र अभ्यासहरू। योग तथा ध्यान गर्ने। हामीले कुनै पनि योग तथा ध्यान गऱ्यौँ भने आफूभित्र भएको लक्ष्य के हो, क्रियाकलाप कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ आत्मबोध विकास गर्न सक्छौँ। लेख्ने, हरेक दिन एउटा पेज अथवा दुई तिनवटा पेज लेख्ने बानीको विकास गर्ने, जसले गर्दा तपाईँले के गर्छ त भन्दा सबल कमजोर पक्षहरू के के छन् भनेर आइडेन्टिफाई गर्ने हेल्प। मनोमापन परीक्षण गर्ने भन्छ। यसलाई भनेको सङ्ख्यात्मक तथा शाब्दिक तर्क जस्ता मनोमापन परीक्षणबाट आत्मबोधको स्तर पत्ता लगाई सुधार्नका लागि मौका मिल्छ। अर्को विश्वासिलो साथीहरू सोध्ने, विश्वासिलो साथीहरूलाई सोध्ने होइन, जस्तो आफ्ना कर्मचारीहरूलाई आफ्ना कमजोरी यस्ता छन् भने कसरी विकास गर्न सकिन्छ भनेर सोध्ने। कार्यस्थलमा पृष्ठपोषण लिने, पृष्ठपोषण लिने भनेको मतलब चाहिँ सेवाग्राही सहकर्मीहरूसँग मिलेर चाहिँ सुपरिवेक्षण गर्ने होइन, के के कुरालाई विकास गर्नुपर्छ भनेर चाहिँ हेर्ने। अब यो च्याप्टरबाट क्वेसन्सहरू म दिन्छु। त्योभन्दा अगाडि आत्ममूल्याङ्कनको यसमा चाहिँ अर्थ र त्यस पछाडि महत्त्व हेरौँ। अघि पनि आत्ममूल्याङ्कनको बारेमा कुरा गरेको थिएँ। आत्ममूल्याङ्कन भनेको आफ्नो व्यक्तिगत कार्य र तिनको परिणामलाई व्यवस्थित रूपले अवलोकन र विश्लेषण गरी तिनलाई मूल्य दिने प्रक्रिया नै आत्ममूल्याङ्कन हो।
ठिक छ। व्यक्तिलाई संस्थाको स्थापित लक्ष्य प्राप्तिमा उसको सफलता र कार्यदक्षता र कार्य सम्पादनको स्तर निर्माण गर्न लगाइन्छ। र महत्त्व किन छ त भन्दा आफूलाई मूल्याङ्कन गर्ने व्यक्ति आफै भएको अनुभूति गराउन, उच्च मनोबलका साथ कार्य गराउन, कार्यदक्षतामा सुधार गर्न, एक आपसमा सिक्ने बानीको विकास गर्न र नयाँ विधि र तपाईँको प्रविधिको खोज अथवा अनुसन्धान गर्नका लागि आत्ममूल्याङ्कन महत्त्वपूर्ण भूमिका छ भन्छ। अब यसमा आत्मबोध भनेको के, आत्मबोधको महत्त्व दुई बुँदामा लेख्नुहोस् र आत्ममूल्याङ्कन भन्नाले के बुझिन्छ यसको बारेमा लेख्नुहोस् भनेर भन्छ। लास्ट च्याप्टर युनिट 3 को लास्ट च्याप्टर संवेग व्यवस्थापन भन्छ। संवेग व्यवस्थापन भनेको मतलब चाहिँ के हो त भन्दा संवेग व्यवस्थापन भनेको तपाईँ खुसी हुनुहुन्छ, दुखी हुनुहुन्छ, पीडा हुनुहुन्छ, त्यस पछाडि तपाईँ भएका नकारात्मक भावनाहरूलाई चाहिँ हटाएर सकारात्मक सकारात्मक पक्षहरूलाई चाहिँ तपाईँले अवलम्बन गर्ने प्रक्रियालाई संवेग व्यवस्थापन भन्छ। संवेग व्यवस्थापन भनेको मतलब चाहिँ कुनै पनि व्यक्तिको अनुभवमा आउने प्रतिक्रिया हो कि। जस्तो तपाईँले चाहिँ त्यो मान्छे दुखी छ, तपाईँको माइन्डमा चाहिँ नेगेटिभै मात्रै थट आउँछ भने त्यसलाई पोजिटिभ बनाउने कि, सकेसम्म त्यसलाई पोजिटिभ बनाएर चाहिँ अगाडि बढ्ने जुन प्रक्रिया हुन्छ, कार्य हुन्छ, त्यसलाई संवेग व्यवस्थापन भन्छौँ है। कुनै पनि वस्तु अथवा परिस्थितिप्रतिको चेतनायुक्त मानिसको प्रतिक्रिया नै संवेग हो। खुसी, त्यसै गरी सुख, खुसी, उत्साह आदि सकारात्मक संवेगहरू हुने, दुःख, पीडा, रिस आदि नकारात्मक संवेगहरू हुन् भन्छ हैन। संवेग अनुभव तथा प्रतिक्रियामा शारीरिक वा मानसिक परिवर्तन हुन्छ। जस्तै रिसाएको मानिसले ठुलो स्वरमा गाली गर्न सक्छ भने खुसी भएको मानिसले तपाईँको ठुलो स्वरमा कराउन सक्छ। सकारात्मक तथा नकारात्मक दुवै प्रकारका संवेगप्रति सचेत रहने तथा तिनलाई रचनात्मक तरिकाले परिचालन गर्ने क्षमतालाई नै संवेग व्यवस्थापन भनिन्छ। भनेको सकारात्मक नकारात्मक दुवै प्रकारका संवेगहरूप्रति सचेत रहेर तिनलाई परिचालन गर्ने, त्यसलाई व्यवस्थापन गर्ने प्रक्रियालाई संवेग व्यवस्थापन भनिँदो रहेछ। संवेगलाई व्यवस्थापन गर्न नसकेमा डिप्रेसन जस्ता मानसिक रोग, मुटुको रोग हुन सक्छ। रिस र चिन्ता जस्ता नकारात्मक संवेगले पढाइमा ध्यान नजाने, स्मरण शक्ति कमजोर हुने जस्ता असरहरू ल्याउँछ हैन। कुनै पनि व्यक्तिले आफूसँग भएका सकारात्मक र नकारात्मक दुईटै भावनालाई व्यवस्थापन गर्न सकेन भने त्यो व्यक्तिले उसले स्वस्फूर्त आफूभित्र भएका सम्पूर्ण कुराहरूलाई चाहिँ विकास गर्नका लागि, त्यो चिजहरूलाई विकास गरेर आफूलाई चाहिँ फोकस गर्नका लागि सक्दैन। त्यही भएर संवेग व्यवस्थापन कुनै पनि व्यक्तिमा महत्त्वपूर्ण भूमिका छ। त्यो संवेग व्यवस्थापनले चाहिँ राम्रो काम कारबाहीहरू गर्न सक्छ भनेर भन्छ है। संवेग व्यवस्थापनका स्किलहरू के के छन् त, कसरी म्यानेजमेन्ट गर्ने हैन, स्किल अफ इमोसन म्यानेजमेन्ट, संवेग व्यवस्थापन कसरी गर्ने भन्दा आफ्नो संवेगलाई बुझ्ने र त्यसप्रति सचेत रहने, अरूहरूको संवेगात्मक प्रतिक्रियालाई विवेकपूर्ण ढङ्गले बुझ्ने र अरूको संवेगमा समानुभूति राख्ने। कुनै व्यक्ति खुसी छ भने ऊ कसरी खुसी भइरहेको छ भनेर बुझ्ने हैन। संवेग व्यक्त गर्न उपयुक्त शब्दावली प्रयोग गर्ने, जस्तो अश्लील शब्दहरू प्रयोग गर्ने, नकारात्मक अरूलाई तपाईँको हेप्ने, गाली गर्ने हैन, त्यस्ता प्रकृतिका शब्दहरू युज नगर्ने, जसले गर्दा तपाईँभित्र भएका सकारात्मक कुराहरूलाई हटाएर नकारात्मक कुराहरूको मात्र के गर्छ त भन्दाखेरि बानीको विकास गराइदिन्छ है। अर्को आन्तरिक संवेगात्मक र अनुभव बाह्य वस्तुसँग संवेगात्मक र त्यस पछाडि अभिव्यक्ति बीच फरक छुट्याउने हैन। आन्तरिक संवेगात्मक भनेको के अरे, आफूभित्र भएका र त्यस पछाडि अनुभव बाह्य भनेको मतलब चाहिँ अरूले तपाईँलाई रियाक्ट गर्नेवाला हैन, त्यो दुइटै बीचमा के गर्ने, भिन्नताहरू छुट्याउने। नकारात्मक संवेग ल्याउने परिस्थिति र संवेगलाई सहज बनाउने, सम्बन्धहरूमा सङ्केतात्मक सञ्चार गर्दा अत्यन्त सचेत भएर गर्ने र आफ्नो संवेगलाई चाहिँ सकारात्मक रूपमा र तपाईँको रचनात्मक रूपमा चाहिँ अगाडि बढाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्दछ भनेर हामीले संवेग व्यवस्थापनका कुरा हेऱ्यौँ। संवेग व्यवस्थापनका उपायहरू है, यो चाहिँ किन कसरी व्यवस्थापन गर्ने, सिप चाहिँ कस्तो कस्तो हुन्छ नि त, स्किल इमोसन म्यानेजमेन्टका स्किल भनेको चाहिँ यो भयो भने मेजर व्यवस्थापनका उपायहरू के हुन् त भन्दा अरूप्रति माया, दबा, त्यसै गरी दयाभाव राख्ने हैन, अरूहरूको अति आलोचना गर्नबाट बस्ने हैन, अनि त्यसपछि आफूलाई मनपर्ने वा मन पर्न सक्ने काममा संलग्न हुने, नकारात्मक कुराहरूभन्दा सकारात्मक कुराहरूमा ध्यान दिने बढी, त्यसै गरी नियमित रूपमा शारीरिक व्यायाम गर्ने, सम्भव हुने महत्त्वाकांक्षामा मात्र राखी अति महत्त्वाकांक्षा नराख्ने। भनेको मतलब चाहिँ तपाईँले बिहान उठ्नु पर्यो, योग ध्यान गर्नु पर्यो, जसले गर्दा तपाईँभित्र भएका मानसिक रूपमा भएका नकारात्मक चिजहरू हटेर जान्छन् र सकारात्मक चिजहरू मात्र अवलम्बन गर्न सकिन्छ भन्छ। अर्को किशोर अवस्थामा संवेग व्यवस्थापन है, जस्तो 10 वर्षदेखि 19 वर्षसम्म उमेर समूहलाई चाहिँ विश्व स्वास्थ्य सङ्गठनले किशोर अवस्था भन्छ। किशोर किशोरीमा चाहिँ संवेग व्यवस्थापन कसरी हुन्छ त भन्दा बाल्यकाल अवस्था र वयस्कहरूमाथि बीचको सङ्क्रमणकालीन अवस्थालाई किशोर अवस्था भनिन्छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार 10 वर्षदेखि 19 वर्ष उमेर समूहका बालबालिकालाई चाहिँ हामीले के भन्छौँ त भन्दा किशोर अवस्था भन्छौँ। यस सङ्क्रमणकालीन अवस्थामा बाल्य अवस्था र वयस्क अवस्था दुवैमा विशेषज्ञता विशेषता पाइने भएकाले संवेगहरू मिश्रित खालका हुन्छन्। किशोर किशोरीहरूमा स्वतन्त्र रूपमा अभिभावकहरूसँग सङ्घर्ष गरिरहने भएकाले साथी सहपाठीसँग बढी समय बिताउँछन्। सकारात्मक र नकारात्मक दुवै संवेगहरू उच्चतम रूपमा तहहरूमा आउँछ, जस्तो तपाईँहरूमा होइन। अहिले भनेको त तपाईँहरू 18-19 वर्षको हुनुहुन्छ। यो भनेको चाहिँ तपाईँहरूको एजमा आउने भनेको के हो त भन्दाखेरि एउटा स्वतन्त्रता। हे मम्मी बाबाले जहिले यो कुरामा पनि रेस्ट्रिक्ट गर्ने, त्यो कुरामा पनि रेस्ट्रिक्ट गर्ने, त्यस्तो प्रकृतिको ख्याल, त्यस्तो प्रकृतिको विचार, घुम्न जानुपर्ने, साथीहरूसँग डुल्न जानुपर्ने, साथीहरूसँग मात्रै बस्न मनपर्ने, गफ गर्न मनपर्ने, त्यस्तो प्रकृतिको होइन। अभिभावक तथा शिक्षकहरूले किशोर किशोरीलाई डर, त्रास त्यसै गरी देखाउने, गाली गर्ने भन्दा पनि राम्ररी सम्झाउने र उचित परामर्श दिँदाखेरि चाहिँ संवेग व्यवस्थापन यो जुन किशोर अवस्था छ त्यसमा चाहिँ गर्न सकिन्छ भन्छ। किशोर अवस्थामा संवेग व्यवस्थापन कसरी गर्ने भन्दा आफूले अनुभूति गरिरहेका संवेग पहिचान गर्ने, तपाईँले के के सोच विचार आउँछ त्यो हेर्नु पर्यो, त्यसलाई नियन्त्रण गर्ने, अरूले अनुभूति गरिरहेको संवेग समानुभूति सहानुभूतितर्फ पहिचान गर्ने होइन। संवेगात्मक अनुभूति गरिरहेको समयमा पनि आफ्नो लक्ष्य प्राप्तिमा निरन्तर अगाडि बढिरहने, असहज परिस्थितिमा चुपचाप बस्ने, त्यहाँबाट भाग्नुभन्दा पनि त्यही बसेर तपाईँको सहने, कुराकानी बुझ्ने, अरूको परिस्थितिलाई सम्झिने काम गर्ने होइन। कसैले कुनै नराम्रो काम गर्न दबाब दिएमा त्यसलाई सम्मानपूर्ण पूर्वक तपाईँले भाषामा अस्वीकार गर्ने, संवेगलाई शान्त पार्न वैकल्पिक क्रियाकलापहरू जस्तै लामो सास लिने, अत्यन्त तपाईँको अन्यत्र ध्यान लगाउने, अरू कुराहरूमा, अरू चिजहरूमा होइन, पानी पिउने आदिको बानीको विकास गऱ्यौँ भने हामीले संवेग व्यवस्थापन गर्न सक्छौँ भनेर भन्छ। किशोर किशोरी अवस्थामा संवेग नियन्त्रणका लागि योग ध्यान कतिको आवश्यकता छ त भन्दा योग अभ्यासमा जस्तो तपाईँको प्राणायाम भन्छ। प्राणायाम भनेको मतलब चाहिँ तपाईँले बिहान उठेर चाहिँ के गर्ने भन्दा सूर्य नमस्कार गर्ने भन्नेलाई चाहिँ प्राणायाम भन्छ होइन। आसान गर्ने, आराम गर्ने तरिकाहरू सिकाइन्छ, जसले चाहिँ के गर्छ भन्दा कुनै कुरामा चाहिँ ध्यान केन्द्रित गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्छ। अर्को त्यसै गरी तपाईँको चाहिँ अनुलोम विलोम भन्छ, ठिक छ। अनुलोम विलोम भनेको चाहिँ जस्तो तपाईँको चाहिँ कपाल भाती जस्ता तपाईँको प्राणायामहरू, त्यसै गरी तपाईँको चाहिँ भुजासनका, त्यसै गरी तपाईँको मर्कटासनका, धनुरासन होइन, वज्रासन आदि आसान उपयोगी मानिएका छन्। यी सिकाइन्छ जसले गर्दा चाहिँ हामीले संवेग व्यवस्थापन गर्न सकियोस् भनेर। फाइदा के छ? ध्यान केन्द्रित गर्न क्षमता बढाउँछ, शारीरिक तथा मानसिक सचेतता बढाउँछ, चिन्ता, रिस तथा नकारात्मक सोचहरूलाई हटाउन मद्दत पुर्याउँदछ होइन। दिमागलाई शान्त बनाई स्मरण शक्ति बढाउँछ, अनुशासन र नम्र बनाउँछ, आत्मबोध गर्ने क्षमतामा विकास गर्छ र श्वास प्रश्वास प्रक्रियालाई सामान्यीकरण गरी एकनास बनाउँछ, शरीरलाई बढी लचकदार बनाई मांसपेशीको तनाव कम गर्छ भनेर भन्छ है। अब यो च्याप्टरबाट यी क्वेसन्सहरू हेर्नुहोला र यति गरिसके पछाडि च्याप्टर 3बाट हाम्रो जहाँबाट क्वेसन सोधे पनि, जस्तो क्वेसन सोधे पनि यति नोट हेरेर र यो भिडियोलाई फेरि सुरुदेखि हेर्न पर्यो। अहिले त हामी सरसर्ती पढ्दै गयौँ, के हो कसो बुझ्दै गयौँ, एकछिन हेर्दादेखि तपाईँलाई अब मैले युनिट 1मा पढाएको कुरा अहिले यहाँ आइपुग्दाखेरि युनिट 6मा आइपुग्दा बिर्सिसक्नुभयो। त्यही भएर एकचोटि रिभाइज गर्नुपर्छ, मजाले रिभाइज गर्ने। केही समस्या भएछ भने फेरि हामीले अर्को च्याप्टरमा पुगिसकेपछि फेरि डिल गरौँला है त, ठिक छ।